विद्यार्थी भाइ बहिनीहरू, आरामै हुनुहुन्छ है? आज म तपाईँहरूको माझ चाहिँ यो फङ्सन भन्ने टपिकबाट भेरी सर्ट क्वेसन लिएर आएको छु। यी भेरी सर्ट क्वेसन एकदमभन्दा एकदम इम्पोर्टेन्ट छन्, इक्जाममा सोधिएका क्वेसन हुन्, फेरि पनि सोध्न सक्छन्। त्यसकारण प्रिय विद्यार्थी भाइ बहिनीहरू, हेर्नु है त, म भन्दै जान्छु। एक मार्क्सका क्वेसन, 1 मार्कका क्वेसन धेरै लेख्न पर्दैन, एकदम सर्ट लेखे ठ्याक्कै तपाईँहरूले मार्क्स पाउनुहुन्छ। एकदम ध्यान दिनु है त। ल हेर्नु, अल्जेब्रिक फङ्सन हेर्नु है। A function of the type y equal to 3x plus 4 is called an algebraic function. यसलाई चाहिँ अल्जेब्रिक फङ्सन भनेर भनिन्छ। यो अल्जेब्रिक फङ्सनमा यो 3 चाहिँ x को कोफिसिएन्ट हो, 4 चाहिँ कन्स्टेन्ट नम्बर हो है। यो तपाईहरूले लेख्न सके असाध्यै राम्रो हुन्छ, नत्र भने a function of the type y equal to 3x plus 4 is called an algebraic function मात्रै लेख्नुभयो भने पनि भयो। कुरो बुझ्नु है अल्जेब्रिक फङ्सनको बारेमा। अब त्यसपछि लिनियर फङ्सन हेर्नु त। लिनियर फङ्सन भनेको a function of the type y equal to mx plus c is called the linear function. यसलाई चाहिँ लिनियर फङ्सन भनेर भनिन्छ है। लिनियर फङ्सनको यो टाइप हो। यस्तो टाइपमा यो एमले स्लोप अफ the line देखाउँछ, यसले सीले वाइ इन्टरसेप्ट भनेर देखाउँछ। यी कुरा मनमा राख्नुहोस्। जाँचमा लेख्ने बेला a function of the type y equal to mx plus c is called the linear function मात्रै लेख्नुभयो भने 1 मार्क्स आयो। ल भनिन्छ विद्यार्थी भाइ बहिनीहरू, यो पनि सोधिएको फङ्सन हो है। जे फङ्सन भए पनि लास्टमा एफएक्स इक्वल टु एक्स नै हुन्छ भने त्यो फङ्सन चाहिँ आइडेन्टिटी फङ्सन हो। 1 मार्क्सको लागि निकै ध्यान दिनु। के अरे हेर्नुहोस् त, कन्स्ट्रेन्ट फङ्सन। कन्स्ट्रेन्ट फङ्सन भनेको के हो भने प्रिय विद्यार्थी भाइ बहिनी हो, in a function y equal to mx plus c, if m equal to 0 then y equal to c is called the constraint function अरे। कन्स्ट्रेन्ट फङ्सन भनेको तपाईहरूले बुझ्नु, यहाँ के बुझ्नु भने फर इक्जाम्पल एउटा यस्तो रेक्टेङ्गुलर कोअर्डिनेट एक्सेस छ, अनि यहाँ 1 लेखौँ, यहाँ 2 लेखौँ, यहाँ 3 लेखौँ, यहाँ 4 लेखौँ होइन। यदि जे पोइन्ट राखे पनि यो 0 हो, यो एक्स हो, यो एक्स ड्यास हो, यो why dash हो, राइट। यहाँ जे राखे पनि यदि फङ्सनमा 2 राख्नुहोस्, 1 राख्नुहोस्, त्यो पनि यहाँ कतिसम्म 5, फर इक्जाम्पल 5सम्म गयो। 2 3 र 2 राख्नुहोस्, त्यो पनि 5सम्म गयो, यो पनि 5सम्म गयो। 3 राख्नुहोस्, यो पनि 5सम्म गयो। 4 राख्नु, यो पनि 5सम्म गयो। भनेपछि भेरिएबल जे भए नि वाइ चाहिँ बराबर छ, सेम छ भने त्यस्तो फङ्सनलाई कन्स्ट्रेन्ट फङ्सन भनिन्छ। In the function y equal to mx plus c, if m equal to 0 then it becomes y equal to c is called a constraint function. Constraint फङ्सनको definition तपाईँहरूले मैले यति कुरा भने इक्जाममा त in a function y equal to mx plus c, if m equal to then m equal to 0 then y equal to c is called the constraint function, त्यति लेख्नुभयो भने भयो। त्यसपछि क्वाड्रेटिक फङ्सन हेर्नु है। क्वाड्रेटिक फङ्सन भनेको यो इजी छ। कुनै पनि फङ्सनको a function is said to be the quadratic function if the highest power of variable is 2, then it is called the quadratic function. हेर्नुहोस्, ax square plus bx plus c equal to 0 लाई क्वाड्रेटिक फङ्सन भनेर भनिन्छ। र हामीले कम्पलसरी म्याथमा पढ्दाखेरि यसलाई क्वाड्रेटिक इक्वेसन पनि भन्यौँ। वास्तवमा क्वाड्रेटिक इक्वेसन र क्वाड्रेटिक फङ्सन एउटै हो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, फङ्सन पढ्दा त्यसलाई फङ्सनको टपिक्स पढ्दा क्वाड्रेटिक फङ्सन भन्छौँ, कम्पलसरी म्याथमा त्यसलाई क्वाड्रेटिक इक्वेसन भन्छौँ, तर कुरो एउटै हो। यो तपाईँहरूले क्वाड्रेटिक फङ्सनको बारेमा पनि बुझ्नुभयो। मैले यहाँसम्म लेखेका सबै कुरा बुझ्नुभयो है। यसलाई मनमा राख्नुहोस्, फास्ट बुझ्नुहोस् है। अब यतापट्टिको साइडमा यहाँनिर आउँदाखेरि तपाईँहरूले देख्नुभएको छैन त्यहाँ है, देख्नुभएको छैन, मैले सारिदिन्छु, पिर नगर्नुहोस्। यहाँसम्म एक्सप्लेन गर्दै गएपछि म सार्छु है। ल यहाँनिर यी highest power variable is cube छ, अनि त्यसपछि स्क्वायर पनि छ, एक्स पनि छ, डी पनि छ। एबिसीलाई coefficient of x square, x cube, x square र एक्स भनिन्छ, and d is the constant term भनिन्छ। यो मनमा राख्नुहोस्। तपाईँहरूले इक्जाममा लेख्दा a function of the type y equal to ax cube plus bx square plus cx plus d is called the cubic function भनेर भन्नुभयो भने भयो, अरू कुरा भन्न परेन। यो पनि तपाईँहरूले जान्नुभयो। ट्रिगोनोमेट्रिक फङ्सन, यो इक्जाममा सोधिएको क्वेसन हो है। ट्रिगोनोमेट्रिक फङ्सन भनेको के हो भने, a function is called the trigonometric function if it contains the trigonometric ratio such that f theta equal to sin theta, f theta equal to cos theta. Trigonometrical ratio involve भएको फङ्सन चाहिँ ट्रिगोनोमेट्रिक फङ्सन हो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, सजिलै बुझ्नुहोस्, यही डेफिनेसन लेखे तपाईँहरूलाई भयो है। ल, यहाँसम्म आइयो हामी। अब रेन्ज अफ the function भनेर, भेरियस फङ्सन भनेर मैले लेखेँ। यो range of the various function भनेर लेख्दाखेरि प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले यहाँनिर यस्तो क्वेसन पनि सोधिएछ, what is the maximum value of y equal to sin x भनेर भनेको छ। हेर्नुहोस् है, यसको म्याक्सिमम भ्यालु 1 हो। What is the minimum value y equal to sin x भनेको -1 हो। अनि what is the range of the function भनेर भन्यो भने -1 to +1 भयो। धेरै कुरा इन्भल्भ भयो नि, बुझ्नुभयो नि। म्याक्सिमम भ्यालु भनेको y equal to sin x को 1, मिनिमम भ्यालु भनेको -1। अनि त्यसकारण म्याक्सिमम र मिनिमम इन्क्लुड भएको कन्डिसन चाहिँ the range of the y equal to sin x equal to -1 to +1 भयो, बुझ्नुभयो। त्यसै गरी what is the maximum value of y equal to cos x भन्यो भने 1, what is the minimum value of y equal to cos x भन्यो भने -1, what is the range of y equal to cos x भन्यो भने -1 to +1 भनेर भन्न पर्छ, बुझ्नुहोस् है। अनि त्यसै गरी what is the y equal to tan x मा maximum value plus infinity, minimum value minus infinity भयो। यो पनि तपाईँहरूले देख्नुभयो, यहाँनिर बुझ्नुहोस् है। त्यसै गरी प्रिय विद्यार्थी भाइ बहिनीहरू, पिरियोडिक फङ्सन भनेर भनिन्छ कि पिरियोडिक फङ्सन भनेको अब यस्तो type function, a function f k plus x equal to x आइदियो भने त्यसलाई वान पिरियड भनेर भनिन्छ। जस्तै एउटा कुरा बुझ्नु तपाईँहरूले, साइन अब 360 डिग्री प्लस थिटा भनेको साइन थिटा हुन्छ है, फर्मुला ट्रिगोनोमेट्रिक साइन थिटा हुन्छ। यसलाई हामीले साइन कति हुन्छ 2 पाई रेडियन, 360 भनेको त 2 पाई हो, प्लस थिटा भनेको पनि त साइन थिटा हुन्छ। अनि कसमा पनि त्यही हुन्छ, तर टेनमा जाने बेला 180 डिग्री प्लस थिटा भनेको बल्ल टेन थिटा हुन्छ है। हो, यस्तो केसमा यसलाई पिरियोडिक फङ्सन भनेको यो वान कम्प्लिट रोटेसनमा आउँछ भनेपछि यहाँ बुझ्नुभयो त। अब तपाईँले यस्तो फङ्सनको टाइपलाई f k plus x equal to x नै हुन्छ भने यस्तो फङ्सनलाई पिरियोडिक फङ्सन भनिन्छ। त्यो period of sine is 2 pi radian है, 2 पाई हो। अनि period of cos is 2 pi हो, period of tan is pi हो है, पाई रेडियन हो है। कस फेरि बुझ्नु त, periodic function of sine is 2 pi and periodic function is cos is 2 pi radian and periodic function of tan is pi radian भयो। यो तपाईँले मनमा राखेर बस्नुहोस्, यो पनि धेरै इम्पोर्टेन्ट क्वेसन हो है। अब हेर्नु, अब यो भइसकेपछि अब मैले तपाईँहरूलाई अझै इम्पोर्टेन्ट कुरा भन्दै जान्छु, तपाईँहरूले ख्याल गर्नुहोस् है। ल प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब मैले यति धेरै कुरा भनिसकेपछि इन्भर्स फङ्सन र कम्पोजिट फङ्सनको बारेमा तपाईँहरूसँग कुरा गर्छु। यो a one to one and onto function from the set A to set B is called inverse function if it goes from B to A such that f inverse B to A भन्यो। कुनै पनि फङ्सन इन्भर्स हुनको लागि त्यो function one to one and onto हुनै पर्छ। तपाईँहरूले 9 क्लासबाट बुझ्नुभयो होला। मैले एउटा one to one and onto फङ्सनको example दिएँ। हेर्नु त, यहाँ मैले इलिमेन्ट राखिनँ, डट डट लेखेँ, यहाँदेखि यहाँ गयो, यहाँदेखि यहाँ भयो, यहाँदेखि यहाँ गयो, यहाँदेखि यहाँ गयो। यसको रेन्ज र डोमेन चाहिँ, कोडोमेन चाहिँ इक्वल छ। रेन्ज र कोडोमेन इक्वल भएको यो फङ्सन वान टु वान पनि फङ्सन हो, अन टु पनि फङ्सन हो। यस्ता टाइपका फङ्सन मात्रै इन्भर्सको लागि एप्लिकेबल हुन्छन्, अरू फङ्सन एप्लिकेबल हुन्नन् प्रिय विद्यार्थी भाइ बहिनीहरू। त्यही भएर इक्जाममा एउटा क्वेसन सोध्छ, डिफाइन इन्भर्स फङ्सन भनेर भन्यो भने तपाईँहरूले a one to one and onto function from the set A to set B is called inverse function if it goes from B to A such that भनेर यो फिगर लेख्नु होला।
अनि यो टाइपको फङ्सन मात्रै इन्भर्सको लागि एप्लिकेबल हुन्छ, जुनसुकै फङ्सन एप्लिकेबल हुन्नन् है। ल बुझ्नुहोस्। अनि त्यस पछाडि गएर तपाईँहरूलाई यसका अलावा what is the necessary condition any function to be the inverse function भनेर क्वेसन सोधिदियो भने पनि a one to one and onto function is compulsorily to be the inverse function भनेर लेख्नु होला अथवा बुझ्नु होला है। यो कुरा बुझिसकेपछि यो डेफिनेसन लेख्नुहोस्। तपाईँलाई इन्भर्स फङ्सनको डेफिनेसन यसरी लेख्नु होला। इन्भर्स फङ्सनको डेफिनेसन लेख्दा one to one onto function from set A to set B छैन भने त्यो बीदेखि एमा आउन एप्लिकेबल हुँदैन है। ख्याल गर्नुहोस् राम्रोसँग। अब यो पार्ट पनि तपाईँहरूले जान्नुभयो है। अब कम्पोजिट फङ्सनको बारेमा हामी बोलौँ। कम्पोजिट फङ्सन भनेको के हो भने एदेखि बीमा जाने फङ्सन एउटा एफ छ, बीदेखि सीमा जाने फङ्सन जी छ। भनेपछि एदेखि बीमा जाने फङ्सन के छ? एफ छ। ए र बी सी तिनटै सेट हुन्। एदेखि बीमा जाने फङ्सन एफ छ, बीदेखि सीमा जाने फङ्सन जी छ भने एदेखि सीमा जाने फङ्सन चाहिँ composite function of f and g हो के। बुझ्नुभयो कि? कम्पोजिट फङ्सन, कम्बाइन्ड ट्रान्सफर्मेसन यिनी एउटै टाइपका कन्सेप्टभित्र पर्छन्। तपाईँहरूले कम्पोजिट फङ्सन बुझ्नुभयो भने कम्बाइन्ड ट्रान्सफर्मेसन पनि बुझ्नुहुन्छ। ल हेर्नुहोस् है, अब के भयो त? ल हेर्नुहोस्, कम्पोजिट फङ्सन भनेको if f is a function from A to B and g is a function from B to C, B to C B to function, then new function GOF। यो फङ्सनमा जिओएफ हुनु र जिएफ भनेको एउटै हो। यो एफले इन्टुको काम गर्छ। New function GOF GF defined from A to C is called the composite function, which is denoted by GOF A to C or GF A to C भनेर लेखिन्छ। अब तपाईँहरूले बुझ्नुहोस्, अब यहाँनिर के बुझ्नुहोस् भने एकदम बुझ्नुहोस् र लेख्नुहोस्। यही डेफिनेसन तपाईँलाई काफी छ। यदि लेखेपछि तपाईँहरूलाई एक्जाममा नम्बर आउँछ। हेर्नुहोस् त, मैले के लेखेँ? ए सेट लिएँ, बी सेट लिएँ, सी सेट लिएँ। लिँदाखेरि हेर्नुहोस्, एक्स भन्ने इलिमेन्ट थियो यहाँ ए सेटमा, बीमा आउँदा एफएक्स भयो, अनि सी सेटमा आउँदा जिएफएक्स भयो। हेर्नुहोस् है, जिएफएक्स भयो। अब हेर्नुहोस्, एबाट बीमा जाने फङ्सन एफ थियो, 2 goes to 3, 2 goes to 3, मैले अर्को इक्जाम्पल बनाएँ। एन्ड बी टु सी जाने फङ्सन चाहिँ के थियो त? थ्रीबाट फोरमा गयो, यो फङ्सन जी थियो। अब एदेखि डाइरेक्टली सीमा आउने फङ्सन के हो त? जिओएफ भनेको एदेखि सीमा आउने। हेर्नु त, जिओएफ अथवा जिएफ मात्रै लेखे पनि हुन्छ। टु डाइरेक्टली केमा गयो त? सीमा गयो। टु यो ए सेटको एलिमेन्ट हो, यो फोर चाहिँ सी सेटको एलिमेन्ट भयो भने फङ्सन के भयो? जिओएफ अथवा जिओएफ टु टु फोर आयो। एदेखि बीमा जाने सेट, एदेखि बीमा जाने सेट एफ फङ्सन टूदेखि थ्रीमा गएको थियो, यो बी जी फङ्सन बीदेखि सीमा गएको थियो भने जिओएफ भने एदेखि सीमा गयो। तपाईँहरूले देख्नुभयो, यदि f is a function from A to B, g is a function from B to C, then GOF function or GF function goes to A to C हो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो डेफिनेसन पढ्नुहोस्, गाह्रो छैन। यो डेफिनेसन पढ्नुहोस्, गाह्रो छैन। यी दुईटा डेफिनेसनहरू राम्रोसँग दिमागमा राख्नुहोस्, यी कन्सेप्टहरू पनि राख्नुहोस्, यी आइडियाहरू पनि राख्नुहोस्। त्यसपछि तपाईँहरूको जाँचमा फङ्सनबाट आउने लगभग सबै क्वेसन मैले भने सर्ट क्वेसनभित्र पर्ने, भेरी सर्ट क्वेसनतिर भित्र पर्ने भने तपाईँहरू ढुक्क हुनुहोस्, धेरै समय त लागेन। अब बुझ्नुहोस्, सबैभन्दा पहिला पढ्नुभन्दा पहिला बुझ्न एकदम आवश्यक छ। बुझेर तपाईँहरूले पढ्नुभयो भने कहिले पनि बिर्सनुहुन्न। बुझ्नुहोस् है प्रिय विद्यार्थी भाइ बहिनीहरू। म फेरि अहिले फङ्सन भन्ने टपिक्समा भेरी सर्ट क्वेसन लिएर आए जस्तै अब मैले पोलिनोमियल भित्र के कस्ता सर्ट क्वेसन आउन सक्छन् भनेर फेरि अर्को भिडियो तपाईँहरूलाई दिँदैछु। तपाईँहरूले यो भिडियो हेरेर ज्ञान आर्जन गरे जस्तै अर्को भिडियोमा पनि ज्ञान आर्जन गर्नुहोला भन्दै अहिले म यो भिडियोबाट बिदा हुन्छु। फेरि हामी अर्को भिडियोमा भेटौँला है त। बाई।